नेतृत्व कसैले गर्नुपर्छ। संसारको इतिहासलाई हेर्नु, संसारको है, मैले नेपालको कोही कुनै पार्टीको अमुक पार्टीको नेताको नाम लिइनँ, संसारको इतिहास हेर्नु भने सुरुवात कसै न कसैले गर्नुपर्छ, एकजनाले गर्ने हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात चाहिँ आदरणीय सभापति रवि लामिछानेले गरे हो।
तर उहाँमाथि नै आरोप लाग्यो नि त अघि।
यस्तो लगाउन पाइयो नि, लगाउन पाइएन र तपाईँको एकजना मान्छेले बोल्न त जे पनि पाइयो नि, त्यसलाई चाहिँ इभिडेन्स चाहियो, त्यसलाई प्रमाणित गर्नु पर्यो। बोलेका हो त सदनमा पनि बोलेका हुन्, माननीय सांसदहरूले बोलेका हुन्, हाम्रा पार्टी सभापतिमाथि आरोप लगाइरहेको छ, हामीमाथि लगाइएको छ, यो त लगाइन्छ। किनभने हेर्नुहोस्, यो हालीमुहाली गरेको ठाउँमा नयाँ मान्छे आएपछि असह्य भएको छ।
तर अरूले लगाएको होइन कि तपाईँहरूसँगै कुम जोडेर हिँड्ने, अझ भनौँ तपाईँहरूकै कोर टिम मध्येको एकजना मुकुल ढकाल, उहाँले नै आरोप लगाइसके पछाडि त कसरी होइन भन्ने?
पाइन्छ, पाइन्छ, लगाउन पाइन्छ हजुरको। यसमा त तपाईँको हामी फरक मान्छे हौँ नि त। तपाईँको हाम्रो पूर्व महामन्त्रीज्यू एकदम फरक मान्छे हो, म फरक मान्छे हो, त्यसैले आफ्ना विचार राख्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, त्यो गर्न पाइन्छ। त्यस कारणले मात्रै हामीले चाहिँ अनुशासित भएर गरौँ। त्यस कारणले कुराहरू राख्न पाइन्छ नि, आफ्नो भित्र बसेर छलफल गरेर स्ट्राटेजीहरू बनाउने कुराहरू होला, चित्त नबुझेका कुराहरू राख्न पाइन्छ मजासँग। तर उहाँले गलत प्रक्रियाबाट, गलत ठाउँबाट, गलत तरिकाबाट बोल्नुभयो भन्ने कुरा हो, त्यसमा पनि इभिडेन्स हुनु पर्यो। त्यस कारणले बोल्दैमा केही फरक पर्दैन।
मान्छे उहाँले सिधै के भनिदिनु भन्दाखेरि चाहिँ पार्टीका सदस्यहरूले बुझाएका लेभी या त फेरि अन्य रकमहरू सिधै चाहिँ नि तपाईँले गोजीमा राख्नुभयो भनेर आरोपै लाउनु भएको छ नि। तपाईँको गोजी भरौ छ त
अब
तपाईँमाथि त सिधा गम्भीर आरोप छ कि नामै तोकेर।
अहिले?
अब के भन्ने,
हेर्नुहोस्, अब म मेरा साथीहरूलाई बिचरा भन्न चाहन्छु, किनभने पार्टी सञ्चालन हुनलाई अर्थको आवश्यक पर्छ, यो दुई मात्र रहेन। तर म तपाईँहरूलाई, यो मिडियाका साथीहरूलाई भन्न चाहन्छु र म सम्बन्धित निकायलाई भन्न चाहन्छु, पार्टी स्थापनाको दिनदेखि आज म यहाँ यति बेला भएको समयसम्म पार्टी अफिस खुला छ, पार्टीमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो लेखा छ, लेखा आयोग छ, तपाईँको अर्थ विभाग छ, त्यसमा एकाउन्ट हाम्रो टिम छ। यो तिनवटा निकायले हेर्छ हाम्रो अर्थ है। त्यस कारणले त्यहाँ गएर हेरेर छानेर सम्बन्धित निकायले 24 घन्टा हामी खुला छौँ, खुला दिलले एकदम तपाईँको छाती खोलेर उहाँहरूलाई को कोलाई के के हेर्न मन लाग्छ। पार्टी खोलेको दिनबाट है, मैले यो अस्तिको, आजको, भोलिको, हिजोको भन्दिनँ, पार्टी स्थापना भएको दिनदेखि आजसम्मको सबै हाम्रो हिसाब किताब हेर्न सक्नुहुन्छ। खुला छ हजुर, खुला छ।
यो पार्टीमा लगानी पनि तपाईँ स्वयंले पनि घर खेतै बेचेर पनि लगानी गर्नुभएको छ भन्ने खालको कुराहरू चर्चामा आउँछ कि यो पार्टी स्थापनाको लागि।
म डिपी अर्याललाई सुन्नुहोस्, होइन त्यो छैन, त्यो छैन हजुर। त्यसमा मैले घर खेत बेचेर लगानी गरेको छैन। त्यस कारणले त्यो बाहिर व्याख्या मैले आफू यो सुप्रिम बन्नका लागि म त्यो भन्न चाहन्न। मैले गर्न सक्ने सहयोग म गरिरहन्छु, हिजो पनि गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। त्यस कारणले
डिपि अर्याल भनेको चाहिँ रास्वपाका लागि राष्ट्र ब्याङ्क हो कि होइन?
होइन, त्यो हुनै सक्दैन, हुनै सक्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नेपाली जनताको माया र नेपाली जनताको प्रेम, नेपाली जनताको एक एक रुपियाँ, एक एक हजार रुपियाँ उठाएर चलेको संस्था हो। त्यस कारणले यो भोलि पनि यसै गरी चल्ने हो। त्यस कारणले हामी कहाँ चाहिँ एउटा यो भुलभुलावटमा नपरौँ भने डिपि अर्याल एकजनाले अथवा अर्को कोही एकजना नेताले राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँदैन। यो आर्थिकमा पनि चलाउँदैन, वैचारिक रूपमा पनि चलाउँदैन, नेतृत्वमा पनि चलाउँदैन। यो जनताको पार्टी हो है, हामी यसमा ध्यान दिनुपर्छ।
यो पुरानो
तपाईँ र म यही समाजको हो, एउटा ध्यान दिउँ है। हामी अर्को ग्रहबाट आएको होइन। हामी नयाँ पुस्ता भए पनि पुराना पुस्ता पनि यही समाज हो। यो समाज हामीले बनाएको हो। त्यस कारणले हामीले बनाएको यही समाजमा बस्दाखेरि तपाईँले देखाए जस्तो एकैचोटि त्यो कोइनको चाहिँ अपोजिट साइज जस्तो हुँदैन। त्यस कारणले चाहिँ त्यसलाई समय लाग्छ।
तर तपाईँहरूको उदय त फेरि त्यसरी नै भएको थियो नि त होइन?
हामी यही समाजको हो होइन। यो देशको संविधानलाई मानेर हामी पार्टी खोलेको हो नि त। यो देशको संविधानलाई मानेपछि त हामी त बिल्कुलै अर्को ग्रहको जस्तो हुन सक्दैनौँ।
हो, यही नै
कसले चाहिँ त्यो डिफाइन गरिरहेछ मैले यो बुझिरहेको छैन क्या। हामीले एउटा कुरो त जनताको अपेक्षा एकदमै धेरै छ, यो कुरा सत्य हो। किनभने मेरो पनि अवश्य अवश्य मैले त्यसमा मेरो
चिया चौतारीमा पनि गफ हुन्छ नि, चिया चौतारीमा पनि गफ हुन्छ। हिजो जुन
मान्ज्यू,
गुनासो छैन।
अपेक्षा
उहाँका लागि प्रतिवेदन हो, उहाँले लेखेको कुरा हो। त्यस कारणले त्यसलाई पार्टीले ओन गरेको छैन। त्यसलाई त्यो हाम्रो मुकुल ढकालजीको चाहिँ आफ्नो प्रतिवेदन हो। मैले तपाईँहरूलाई एउटा कुरा भन्ने ल आज, मैले होइन उनै गरेको छैन, सार्वजनिक छ त त्यो कुरा, मैले अहिले भन्नै परेन।
त्यो प्रतिवेदन रास्वपाको होइन?
मैले हजुरलाई एउटा कुरा भन्छु ल आज।
प्लिज।
पूर्व महामन्त्रीज्यूले लेख्नु भएको तपाईँहरूको भाषाको जुन प्रतिवेदन छ त्यो तपाईँहरूले अनुकूल मिल्यो भने फुर्सदमा पढ्नु होला, काहीँ छ होला सार्वजनिक रूपमा। त्यो पढ्नु भयो भने आदरणीय पार्टी सभापतिज्यूले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहबाट यो पार्टी घोषणा गर्नु अगाडि हामीले त्यही कुरा थाहा पाएर जुन कुरा उहाँले लेखेर ल्याएर प्रतिवेदन भनिराख्नु भएको छ त्यही कुरा बुझेर, यो देशको अवस्था बुझेर अध्ययन गरेर त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको है। म तपाईँहरूलाई यति भन्छु ल। त्यस कारणले त्यहाँ लेखेको कुरा मेरा लागि चाहिँ केही पनि नयाँ छैन, किनभने त्यो थाहा पाएरै हामीले पार्टी खोलेको, त्यो थाहा पाएरै पार्टी खोलेको हो कि।
जस्तो तपाईँहरू सच्चिने या सकिने भन्ने बाटो जुन छ नि,
पार्टीको स्थापना नै देशको अवस्था त्यो छ भनेर खोलेको हुनाले मेरो लागि त्यो कुनै नौलो कुरा होइन।
त्यही त, सच्चिने या सकिने भन्ने एउटा निष्कर्ष जुन उहाँको प्रतिवेदनमा थियो, भनेपछि यो केही पनि होइन।
यसमा त्यो उहाँको विषय, एकजना व्यक्तिको विषयलाई धेरै बहस नगरौँ हजुर, किनभने मैले रेस्पेक्ट गरिरहेको छु। हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मात्रै रहेन। उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेको छ, हामीलाई चाहिँ लखटिराखेको छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ। के सकिएको छ, के बिग्रिएको छ?
जुन चाहिँ उहाँले जस्तो किसिमको आरोप।
चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति, यसको जवाफ कसले दिने?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ? अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु?
3 महिना लाग्छ।
फाइल खोल्ने।
फाइल थिएन नि त।